दर्शकबिन, विश्वमा देखिएको कोरोना भाइरसको महामारीले हामीलाई अब अप्ठ्यारो परिस्थिति ल्याएको छ। यदि हामीले कृषिमा क्रान्ति ल्याएनौँ भने र कृषिजन्य सामग्री उत्पादन गरेनौँ भने हामीलाई अब अप्ठ्यारो पर्नेछ। त्यसकारणले विदेशै गएर 50 डिग्रीको घाममा हामीले काम गरेर महिनाको 40-50 हजार कमाउनुभन्दा हामीले स्वदेशमै यस्ता कृषिजन्य गाई फार्मदेखि लिएर गएर कृषिमा क्रान्ति ल्याउने हो भने, कृषि सम्बन्धी काम गर्ने हो भने हामीले मनग्गे पैसा कमाउन सकिन्छ। त्यसकै एउटा उदाहरणको रूपमा तपाईँलाई हामी देखाउन गइरहेका छौँ एउटा गाई फार्म, र यसलाई हेरेर यसको प्रतिक्रिया दिनुहुनेछ भन्ने आशासहित यो भिडियो मैले तपाईँ समक्ष पेस गरेको छु।
कति लिटर होला? कति?
घाँसै हो साइलेज भनेको मकैको। यहीँ बनाउने हो गोदाम।
ए भेनालीको।
45। खाल्टामा राख्ने अर्कै भयो।
के हो खाल्टामा?
खाल्टा राखेर पनि बन्छ, प्लास्टिक राखेर पनि बन्छ। कहाँबाट
विजयनगर।
तल भएन।
छैन है। अब चाहिँ ग्यारेन्टी दिए चाहिँ अब चाहिँ मगाउनु पनि सकिन्छ। अब यहीँ नेपालका गाई होइन हेर्नु त, सब इन्डियाका
इन्डियाबाट ल्याउनु भएको?
इन्डियाकै हुन्। तपाईँको अब ग्यारेन्टी दिए हामी लैजान्छौँ, तपाईँको एक हप्ता दुएपछि अनि मन पऱ्यो लैजाने, त्यस्तो चाहिँ नभए मगाउनु। अब यिनै मध्येमा अब भएको भर्खर लैना चाहिँ होइन, 2 महिना भएर जान्छ।
यहाँको तपाईँले बेच्ने पाउनु
त्यो त मूल्य मेरो हुन्छ, तपाईँहरूलाई मन परे अरू मूल्य दियो भन्छ।
कहिले दुध अहिले कति लिटर ल्याउँछ तपाईँले?
मेसिनले दुइन्छ हेर्नुहोस् है। अब खासै अब 15-16 भन्दा तल दैनिक बिहान तल त छैन होला है।
1500 दिनको
जति गफ गरे पनि त्यस्तै हो, 15-16 भन्दा अहिले चाहिँ।
मेसिनले अब दुहेर त्यो एउटै भाँडामा आउने भएर त्यति भन्ने।
अब अनि कि अब त्यसो कसैले अब यो भाँडो दुइटाले कसैले भाँडो बिहान दुइटा भाँडो बिहान अर्को 30 लिटर जान्छ, 30 लिटर जान्छ, यो भएर भोट जान्छ।
2 महिना भयो।
2-2.5 महिनाभन्दा तल भर्खर लैना चाहिँ छैन, अब 10-15 दिन एक महिना भएका पनि छैन।
त्यो कति पर्छ पनि जस्तो 2 महिनासम्मकोलाई त्यसको मूल्य के कस्तो छ
लाख घटी चाहिँ पर्छ क्या माथि अगाडि त्यसै। तपाईँ 10-12 लिटर दुध दियो भने पनि लाख घटी गाई चाहिँ पाइँदैन अहिले। दिनको 10-12 लिटर अहिलेको अब गाई नेपालमा छैन, इन्डिया ल्याएर जसरी पनि व्यापार गर्ने गरे।
भने।
मेरो व्यापार चाहिँ होइन, मैले चाहिँ व्यापार गर्दिनँ। अब इच्छा पऱ्यो लैजाने हो, अरू त किन्ने ल्याउने लाने त्यस्तो हुन्छ नि। मलाई दुध नभई हुँदैन आफ्नो अब धान्नलाई होइन। मन परे कसैले लग्यो भने लग्यो, नलगे मलाई मतलब हुँदैन। अरूको त अब उही व्यापार ल्याउने 10-12 हजार नाफा खाने बेच्ने त्यस्तो। मेरो चाहिँ त्यो हुँदैन। तपाईँलाई आज लैजाने भोलि मलाई चाहिँ गाई चाहिदिइहाल्यो। मेरो 700-600 भन्दा 700 लिटर दुध घट्नै हुँदैन मलाई, मभन्दा तल चाहियो। नाफासँग गाईमा 5,000 आएर मलाई अर्थै हुँदैन।
हजुरको यो अनि हिजो दुध चाहिँ
बिक्री।
20।
सबभन्दा बढी मूल्य कम चाहिँ 1 लाखभन्दा तल छैन होइन, त्योभन्दा माथि
अनि कुनै त होला नि 70-80 हजारका नि होला, 90का नि होला नि है।
त्यो
माथि 150-200सम्म पनि हुनसक्छ लैनामा भएको भए।
1.5-2 लाखसम्म।
35 लिटर दुध दिने गाई 1.5-2 त परिहाल्छ।
तपाईँसँग 35 लिटर दुध दिने गाई पनि छ लैजाउँ।
न लैनामा 20भन्दा तल, 17, 18, 15भन्दा तल लैनामा दिने त कुनै पनि छैन क्या। अहिले अब 4-5 महिना भयो होला, 12-15 लिटर त सबै धेरै जसोको छ। ल्याउँदिनँ। अब यो देशको अवस्था यस्तो छ होइन, म ल्याउँछु 2000 30-40 गाई ल्याउँछु अब वैशाख। अब यो देशको अवस्था हेरेर होइन, दुधै बन्द होला जस्तो छ।
देशको अवस्था र विश्वको अवस्था।
ग्यारेन्टी हामी मेरो आमा आइसकेपछि ग्यारेन्टी हुन्छ। मेरो आमा आएर हप्ता दिन 10 दिन 15 दिन रह्यो भन्छ, तपाईँहरू आएर हेरेर दुध हेर्दा त्यस्तो गर्ने हो। म त यस्तो खुवाएर निकाल्ने खाने मान्छे होइन, किसान भयो किसान म चाहिँ म पनि त्यस्तै गाई लिएर आउने यहाँ, म जान दिन्छु। हेर्न गए पनि त्यही हो, हेर्न नगए पनि त्यही हो।
लोकल जस्तै हो।
यो ब्याएको कति भयो?
यहाँ ल्याउनुहोस् त।
जस्तो अब ब्याउन भने कति महिना पर छोड्नुपर्छ? जुनसुकै अहिले चितवनमा पाल्ने गाईहरू चाहे 2 लिटर दिने किन्नु होस्, भोलि पर्सि ब्याउनु छ भने आजसम्म दुध दिन्छ।
हो, मस्तै भयो दुध यार।
है 32 लिटर जान्छ।
यताले कति लिटर? यो चाहिँ कति लिटर?
32।
भोलि 30 लिटर हुन्छ यो।